नमस्कार। आज हामी एउटा निकै रोचक सामग्रीमा गहिरिएर विश्लेषण गर्दैछौँ। हामीसँग विक्रम सम्वत 2082 माघ 8 गते बिहिबारको लागि तयार पारिएको एउटा ज्योतिषीय विवरण छ।
हो, merojyotish.com बाट लिएको र यसमा त्यो दिनको विस्तृत पञ्चाङ्ग र 12वटै राशिहरूको राशिफल समावेश छ।
अनि आज हाम्रो उद्देश्य केवल त्यो राशिफल पढेर सुनाउने मात्रै होइन, होइन?
बिल्कुल होइन। हामी त यो ज्योतिषीय नक्साको पछाडिको गणित र दर्शनलाई नै बुझ्ने प्रयास गर्नेछौँ। पञ्चाङ्गका तत्त्वहरू, तिथि, नक्षत्र, योग, यी प्राविधिक शब्दहरूले वास्तवमा त्यस दिनको ऊर्जालाई कसरी आकार दिन्छन् र राशिफलमा त्यसको प्रतिबिम्ब कसरी देखिन्छ भन्ने कुराको जरासम्म पुग्नेछौँ आज।
एकदम। ल त्यसो भए यसलाई खोलौँ न त। सुरुमा आधारभूत जानकारीबाटै जाउँ है। दिन हो बिहिबार 2082 माघ 8 गते, जुन अङ्ग्रेजी पात्र अनुसार 22 जनवरी 2026 पर्ने रहेछ।
हो, र सूर्योदय बिहान 6:57 अनि सूर्यास्त बेलुका 5:35 हुने भनिएको छ।
तर खास कुरा त पञ्चाङ्गमा लुकेको छ।
हो त नि, पञ्चाङ्ग आफैमा कति सुन्दर शब्द छ, पञ्च अङ्ग, अर्थात् पाँचवटा अङ्ग। यसलाई कुनै दिनको खै ज्योतिषीय डीएनए भन्दा पनि हुन्छ। यी पाँच तत्त्व मिलेर दिनको चरित्र बनाउँछन्: तिथि, पक्ष, नक्षत्र, योग र करण।
ल, यी पाँच अङ्गको छोटो परिचय दिइहालौँ न त। तिथि भनेको चन्द्रमाको चरण भयो, होइन त?
हो,
त्यो दिन चतुर्थी तिथि रहेछ, रातको 1:37 बजेसम्म। अनि शुक्ल पक्ष,
अर्थात् उज्यालो हुँदै गरेको चन्द्रमा। बिल्कुल।
अनि नक्षत्र।
नक्षत्र शतभिषा, दिनको 2:16सम्म।
ए, शतभिषा।
नक्षत्र भनेको आकाशमा चन्द्रमा कुन तारा समूहको पृष्ठभूमिमा छ भन्ने हो। शतभिषा नक्षत्रलाई ज्योतिषमा अलि रहस्यमय र गहिरो मानिन्छ। यसले उपचार, गोप्यता र कहिलेकाहीँ एक्लोपनालाई पनि जनाउँछ। यो एउटा महत्त्वपूर्ण संकेत हो।
रोचक। अनि योग चाहिँ वरियान, साँझको 5:47सम्म। मैले सुनेको थिएँ योगले दिनको शुभ अशुभ प्रभावलाई धेरै हदसम्म निर्धारण गर्छ अरे। यो वरियान योग कस्तो खालको हो?
वरियान योगलाई सामान्यतया शुभ मानिन्छ। योले स्थिरता, शक्ति र प्रयासबाट सफलता दिने संकेत गर्छ। यो काम गरे फल पाइन्छ भन्ने किसिमको ऊर्जा हो के।
ए, नरहोदो।
र अन्त्यमा करण, जुन तिथिको आधा भाग हो। दिनमा वरिज र पछि विष्टिकरण छ। यी सबैको संयोजनले एउटा चित्र बनाउँछ। तर आजको लागि सबैभन्दा महत्त्वपूर्ण दुई कुरा के हो भने चन्द्रमा कुम्भ राशिमा छ र दिनमा वरियान योगको प्रभाव बलियो छ।
कुम्भ राशिमा। ठिक छ, अब हामीसँग दिनको डीएनए छ। कुम्भ राशिको बौद्धिक र सामाजिक ऊर्जा, शतभिषा नक्षत्रको गहिरो र केही हदसम्म गोप्य स्वभाव, अनि वरियान योगको परिश्रमलाई समर्थन गर्ने शक्ति। अब हेरौँ यो डीएनए 12 राशिहरूमा कसरी प्रकट भएको छ त। मैले सरसर्ती हेर्दा त पहिलो र सबैभन्दा बलियो संकेत काम, करियर र सफलतातिरै देख्छु।
हो, त्यो एकदमै स्पष्ट छ। मेष राशिलाई हेर्नुहोस् न, लक्ष्यमा एकाग्रताले सफलता दिलाउने भनिएको छ। वृषलाई मेहनतको कदर हुने, कन्या र मकरलाई त प्रतिस्पर्धामा नै सफलता मिल्ने देखिन्छ।
यो त वरियान योगको प्रत्यक्ष प्रभाव जस्तो देखियो नि, होइन?
ठ्याक्कै। यो योगले हावामा महल बनाउने होइन, जग खनेर घर बनाउनेहरूलाई साथ दिन्छ।
मकर राशिलाई त नयाँ काम थाल्न पनि उपयुक्त समय भनिएको छ। मिथुन र कर्कट राशिलाई पनि नयाँ जिम्मेवारी र प्रतिष्ठा बढ्ने संकेत छ। यो त लगभग आधा राशिहरूलाई नै आफ्नो पेसागत जीवनमा अगाडि बढ्नको लागि ग्रीन लाइट जस्तै भयो।
हो, तर यहाँ एउटा सूक्ष्म भिन्नता छ, याद गर्नुभयो?
के होला?
मेष, वृष, कन्या, मकरको सफलता उनीहरूको व्यक्तिगत मेहनतमा बढी निर्भर देखिन्छ। तर मिथुन र कर्कटको सफलता त्यो चाहिँ अरूले उनीहरूलाई दिने जिम्मेवारी र सम्मानसँग जोडिएको छ।
ए हो त।
यसले के देखाउँछ भने त्यो दिन कसैले आफ्नो परिश्रमले ठाउँ बनाउँछन् भने कसैले आफ्नो प्रतिष्ठा र सम्बन्धको आधारमा अवसर पाउँछन्।
यो त साँच्चै रोचक विश्लेषण भयो। अर्थात् सफलताको बाटो एउटै छैन। तर यति धेरै राशिहरूलाई कार्यक्षेत्रमा सफलताको संकेत मिल्नुले के यो दिन केवल काम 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 मात्रै गर्ने दिन हो त? सफलताको यो दौडमा अरू कुराहरू छुट्छन् कि?
तपाईले एकदम सही ठाउँमा समात्नुभयो र यही चन्द्रमाको कुम्भ राशिमा भएको उपस्थिति महत्त्वपूर्ण हुन्छ। कुम्भ राशि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समूह, समाज र सहकार्यको कुरा गर्छ। त्यसैले राशिफलमा अर्को एउटा बलियो विषयवस्तु लुकेको छ, त्यो हो सम्बन्ध, सहकार्य र सन्तुलन। सफलता एक्लैको दौड होइन भन्ने संकेत एकदम स्पष्ट छ।
हो, मैले पनि त्यो याद गरेँ। सिंह राशिलाई हेरौँ न, उनीहरूलाई पारिवारिक सहयोग मिल्ने र सम्बन्ध प्रगाढ हुने भनिएको छ। यसको मतलब उनीहरूको सफलतामा परिवारको भूमिका महत्त्वपूर्ण हुने देखियो।
एकदम। सिंहको सफलता उसको व्यक्तिगत बलले मात्र होइन, उसले पाउने समर्थनले पनि निर्धारण गर्छ। त्यस्तै वृश्चिक राशिलाई हेर्नुहोस्, आर्थिक योजना र पारिवारिक सहकार्यमा ध्यान दिनु भनिएको छ।
अनि धनु?
धनु राशिलाई सहकार्य र धैर्यताले समस्या समाधान हुने बताइएको छ। यहाँ म होइन, हामीको भावना बलियो देखिन्छ।
र कुम्भ राशिको त झनै गजब छ। उनीहरूको आफ्नै राशिमा चन्द्रमा छ। उनीहरूलाई काम र परिवारबीच सन्तुलन कायम गर्न सकिने र रणनीतिक परिवर्तन लाभदायक हुने भनिएको छ। यो रणनीतिक परिवर्तन भन्ने शब्दले मेरो ध्यान खिच्यो। यो सामान्य परिवर्तन भन्दा फरक हो, होइन र?
धेरै फरक। परिवर्तन त आफै हुन सक्छ, तर रणनीतिक परिवर्तन भनेको सोच विचार गरेर, योजना बनाएर सही समयमा चालिएको कदम हो।
ए नरखोदो।
कुम्भ राशिको बौद्धिक र भविष्यदर्शी स्वभावसँग यो ठ्याक्कै मेल खान्छ। यसले भन्छ, हतारमा होइन, सोचेर अघि बढ। आफ्नो कामको सफलताको लागि पारिवारिक सन्तुलनलाई पनि आफ्नो रणनीतिको एक हिस्सा बनाऊ।
वाह!
यसले त्यो दिनको समग्र सन्देशलाई नै पुष्टि गर्छ। मेहनत गर, तर एक्लै होइन, दिमाग लगाएर र सबैलाई मिलाएर।
अर्थात् बरियान योगले दिएको परिश्रमको ऊर्जालाई कुम्भ राशिको चन्द्रमाले दिएको बौद्धिक र सामाजिक रणनीतिले डोर्याउनु पर्यो। यो त निकै शक्तिशाली संयोजन देखियो। तर हरेक शक्तिशाली ऊर्जासँग केही जोखिम पनि त हुन्छ होला नि। सबैका लागि दिन यति सहज र सकारात्मक मात्रै त छैन होला। सामग्रीमा केही चेतावनीहरू पनि छन् कि?
अवश्य छन्। ज्योतिषले अवसर मात्र देखाउँदैन, सम्भावित खाल्डाहरूबारे पनि सचेत गराउँछ। र यहीँनिर तेस्रो विषयवस्तु आउँछ, सावधानी, सचेतना र सन्तुलित व्यवहार।
जस्तो कि तुला राशिलाई आकांक्षा सन्तुलित राख्दा लाभ हुनेछ भनिएको छ। यो त सिधै नभने पनि धेरै लोभ नगर्नु भनेको जस्तै सुनियो।
हो, यो एक किसिमको अप्रत्यक्ष चेतावनी हो। वरियान योगको ऊर्जाले कहिलेकाहीँ मानिसलाई अति महत्वाकांक्षी बनाउन सक्छ। तुला राशि जो सधैँ सन्तुलन खोज्छ, उसलाई त्यो दिन आफ्नो प्राकृतिक स्वभाव नबिर्सन सल्लाह दिएको हो।
हो।
त्यस्तै धनु राशिलाई विवादबाट टाढा रहनु हितकर हुनेछ भनेर स्पष्टै भनिएको छ।
सहकार्यको दिनमा विवादले ऊर्जा मात्र नष्ट गर्छ नि है?
हो त।
तर मीन राशिको भविष्यवाणी अलि गम्भीर देखिन्छ। उनीहरूलाई व्यावसायिक सम्बन्धमा सावधानी अपनाउन र गोप्य शत्रु वा प्रतिस्पर्धीबाट सतर्क रहन भनिएको छ। यो गोप्य शत्रु भन्ने कुराले मानिसलाई अलि बढी शङ्कालु वा त्रसित बनाउँदैन र? यसलाई कसरी बुझ्ने?
यो एउटा उत्कृष्ट प्रश्न हो। गोप्य शत्रु शब्द सुन्दा नाटकीय लाग्न सक्छ, तर यसको ज्योतिषीय अर्थ गहिरो छ। याद गरौं, त्यो दिन शतभिषा नक्षत्र छ, जसलाई द वेलिङ स्टार अर्थात् पर्दा लगाउने तारा पनि भनिन्छ।
ए,
यसको अर्थ हो, केही कुराहरू सतहमा देखिँदैनन्, पर्दा पछाडि हुन्छन्।
अर्थात् गोप्य शत्रु भनेको कुनै व्यक्ति मात्र नभएर नदेखिएको कुनै समस्या वा चुनौती पनि हुन सक्छ।
ठ्याक्कै। यो तपाईले नजरअन्दाज गरिरहनु भएको प्रतिस्पर्धी हुन सक्छ, तपाईको योजनामा भएको कुनै कमजोरी हुन सक्छ, वा तपाईको आफ्नै कुनै बानी हुन सक्छ जसले तपाईलाई पछाडि तानिरहेको छ।
नारुहोदो।
त्यसैले मीन राशिलाई दिएको यो सल्लाह प्यारानोया मतलब अनावश्यक डरको लागि होइन, अवेरनेस अर्थात् जागरुकताको लागि हो।
हो, बुझे।
आँखा चिम्लेर विश्वास गर्नुको सट्टा आफ्नो वरपरका मानिसहरू र परिस्थितिहरूप्रति अलि बढी सचेत भएर हेर्नुहोस् भन्ने सन्देश हो यो।
त्यसो भए यो सबैको मतलब के हो त? हामीले तीनवटा फरक फरक विषयवस्तुहरूमा कुरा गर्यौं। यी सबैलाई जोडेर हेर्दा २०८२ माघ ८ गतेको दिनको समग्र चित्र कस्तो देखिन्छ?
समग्रमा हेर्दा यो दिन कर्मक्षेत्रमा प्रगति र सफलताको लागि निकै शक्तिशाली ऊर्जा भएको दिन हो। मेहनत गर्ने र योजना बनाउनेहरूका लागि अवसरको ढोका खुल्ने प्रबल सम्भावना छ।
तर त्यो सफलताको यात्रा एकलौटी छैन।
त्यसलाई सफल बनाउन सहकार्य, पारिवारिक सन्तुलन र रणनीतिक सोच आवश्यक छ।
व्यक्तिगत महत्वाकांक्षालाई सामूहिक हितसँग जोड्न सक्नेहरू सबैभन्दा बढी सफल हुने देखिन्छन्।
र त्यो यात्रामा केही सावधानी पनि अपनाउनु जरुरी छ। आफ्नो महत्वाकांक्षालाई नियन्त्रणमा राख्ने, विवादबाट बच्ने र सबै कुरा सतहमा देखिँदैन भन्ने कुरामा सचेत रहने।
विशेष गरी त्यो शतभिषा नक्षत्रको प्रभावले गर्दा।
हो, चिजहरू जस्तो देखिन्छन् त्यस्ता नहुन पनि सक्छन्। त्यसैले अलिकति गहिरिएर हेर्ने बानीले सम्भावित हानिबाट बचाउन सक्छ।
हामीले सुरुमा दिनको डिएनए को कुरा गरेका थियौँ, पञ्चाङ्ग, र अहिले राशिफलको विश्लेषण गर्दा ती सबै तत्त्वहरू, कुम्भ राशि, वरियान योग, शतभिषा नक्षत्र, सबै एक आपसमा जोडिएर एउटा सुन्दर र अर्थपूर्ण कथा भनिरहेका रहेछन्। यो साँच्चै नै फ्यासिनेटिङ छ।
हो, ज्योतिषको सुन्दरता नै यही हो। यो केवल भविष्यवाणीहरूको सूची होइन, यो त ब्रह्माण्डीय ऊर्जाहरूको एक आपसमा हुने अन्तर्क्रियाको अध्ययन हो।
हो।
कुम्भ राशिको सामाजिकताले वरेन योगको मेहनतलाई दिशा दिन्छ र शतभिषा नक्षत्रको गहिराईले त्यसमा सचेतनाको तह थप्छ।
यो सामग्रीले हामीलाई एउटा प्राचीन ज्योतिषीय गणनाको आधारमा दिनको लागि एउटा मार्गदर्शन प्रदान गर्छ। यसले दिनलाई कसरी हेर्ने, कहाँ ऊर्जा लगाउने र कहाँ सचेत हुने भन्ने एउटा फ्रेमवर्क दिन्छ।
तर यसले हामीलाई एउटा दार्शनिक प्रश्नमा पनि छोडेर जान्छ। कुनै दिनको लागि यस्तो पूर्वनिर्धारित रूपरेखा पाउँदा, चाहे कसैले यसमा पूर्ण विश्वास गरोस् वा केवल एक मार्गदर्शनको रूपमा हेरोस्, त्यसले हाम्रो छनौट र घटनाप्रतिको धारणालाई कसरी असर गर्ला?
राम्रो प्रश्न। के हामीले आज मेहनतको फल मिल्छ भनेर पढ्यौँ भने हामी अझ बढी मेहनत गर्न उत्प्रेरित हुन्छौँ र त्यसैले फल पाउँछौँ? अर्थात् के यस्ता भविष्यवाणीले सेल्फ फुलफिलिङ प्रोफेसी सिर्जना गर्छ?
त्यो एउटा सम्भावना हो। वा अर्को सम्भावना यो हो कि यसले हामीलाई कुनै नयाँ दृष्टिकोण मात्र दिन्छ। हुन सक्छ गोप्य शत्रुको चेतावनीले हामीलाई कसैप्रति शङ्कालु बनाउँदैन, बरु आफ्नै कामलाई दुई पटक जाँच्न र थप होसियार बन्न प्रेरित गर्छ, जुन आफैमा एउटा राम्रो बानी हो।
बरु हो त नि।
यो ज्योतिषीय मार्गदर्शन एउटा नक्सा हो, तर यात्रा त आखिर आफैले गर्नुपर्छ। यो नक्साले यात्रालाई कसरी प्रभाव पार्छ, त्यो कुरा सायद सोच्न लायक छ।